Silicon Education Network, Delhi Bazaar.
यो त सुरुवात हो। मुन्द्रे नाच्यो भने त कलैया पुग्छ नाच्दा नाच्दै। हे हे हेलो वीरगञ्ज, अगाडि हमारका छोरा मुन्द्रे वा। नमस्कार सबैलाई, सब आराम हुनुहुन्छ यतापट्टि? बढिया छ, thank you very much. हजुरहरू हुनुहुन्छ र हामी छौँ, तर त्यहाँ टाढाबाट हेर्दा कत्रो देखियो होला मलाई। यो वीरगञ्ज धेरै पटक आएको छु, तर योपालि यति धेरै माया पाइयो र यो सप्तरङ्ग सिजन 2 को जुन कार्यक्रम हो यसले यति धेरै सद्भाव फैलाएको छ। पहिलोचोटि वीरगञ्जमा झ्याम झ्याम बाजा सहित हिँड्न पाउँदा आहा, माला लगाएको छ, अगाडि बिहान बाजा बजेको छ, पछाडि हामी हिँड्ने त लाग्छ राजेश दाईको जनता जाँदैछ। र सप्तरङ्ग यो सद्भाव फैलाउने कार्यक्रममा पाल्नुभएका हाम्रो प्रमुख अतिथिज्यू त गइसक्नुभयो कार्यव्यस्तताले गर्दा, मुख्यमन्त्रीज्यू, बाँकी हाम्रो मेयर साहब हुनुहुन्छ, प्रहरीको सम्पूर्ण आदरणीय सरहरू हुनुहुन्छ, डिआई साहब, एसपी, एसएसपी को को हुनुहुन्छ, जति पनि जनपद र प्रहरीहरू हुनुहुन्छ, सशस्त्र प्रहरी बल जति पनि हुनुहुन्छ, सम्पूर्ण सापहरूका लागि मुन्द्रेको तर्फबाट जय नेपाल साप। उहाँ दाइ हेरिरहनु भएको छ, बेलैमा जाइरहेको भए मुन्द्रेले नै हल्लाएर पड्काउने रहेछ। म त खतरा हो नि, होइन हजुर? हजुरले मुख छोपेर राम्रो गर्नु, लामखुट्टे छिरेर हैरान पर्दो रहेछ। ए चान्चुने लामखुट्टे होइन, वीरगन्जको लामखुट्टे हो यो, फेरि तगडा छ, भेट्यो भने एक लामखुट्टेले काण्ड पुर्याइदिन्छ। अब प्रहरी सरहरूलाई पनि बधाई दिन चाहन्छु, हजुरहरूलाई पनि। आजभोलि सानोतिनो अपराधी भन्दा ठुल्ठुलो अपराधी समाउनु पाउनु भएको छ। कहिले सभामुख समाउनु पर्ने, कहिले सांसद समाउनु पर्ने। यो प्रहरीको जागिर जस्तो डेन्जर, सबै जोखिम, मेरो काम पनि जोखिम छ, सबैको काम जोखिम। तर प्रहरीलाई हेर्नुहोस् त, आज ड्याम्म सलट ठोकेर हजुर सवारी भने भोलि दण्ड ठोक्नुपर्छ। सत्य सेवा सुरक्षा, त्यही भएर त प्रहरी। हेर्नुहोस्, म भन्छु खोर्सानी पिरो भएन भने, मुन्द्रेले हँसाएन भने, प्रहरी कडा भएन भने के काम? त्यही भएर चाहिने ठाउँमा कडा नि हुनुपर्छ, चाहिने ठाउँमा नरम पनि हुनुपर्छ। सहयोगी प्रहरी भनेको हाम्रो साथी हो भन्ने नारा चलेको छ, त्यसैले साथीकै व्यवहार गरौँ, तर साथी भनेर अलिकति खाएर चलाउँछु भन्ने चाहिँ पाइँदैन नि फेरि। यी भाइ फेरि यस्तो गरेर के नि हेर्ने, ठिक छ। त्यसैले बाटामा बसेका ट्राफिक प्रहरी पनि तपाईँ हाम्रा सहयोगी हुनुहुन्छ। आज हामीले अलिकति बाटो जाम गरिरहेको छौँ, सर जाने वाला सर केही छैन नि, तर वीरगन्जमा यति भिडभाड छ, तराप्नु तुरन्त यता रोके नि गइरहेको हुन्छ, उता रोके नि आइरहेको हुन्छ। के छ भने अब धेरै गाडी छ, रिक्सा छ, गाडी यताउता गाडी ठोक्यो भने नि हामीलाई जस्तो टेन्सनै हुँदैन। पछि कर पछि कर पछि कर, आजा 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 हुन्छ। गुरुजीले ठोक्यो भने ठोक्यो भने आवाज आउँछ, आइज आइज, यति धेरै भेटभाट छ। तर पछिल्लो समय मेयर साहब हुनुहुन्छ, वीरगन्ज एकदम सफा हुँदै गएको छ, हरियाली हुँदै गएको छ, मलाई एकदम खुसी लाग्छ। वीरगन्जको कुनै पनि काम नगर सफा राख्नुहोस् अथवा कुनै पनि कार्यक्रमका लागि मुन्द्रेलाई सम्झिनुहुन्छ भने मुन्द्रे कमेडी क्लब पुरै लिएर आउन तयार छ मुन्द्रे। र सबभन्दा बढी हामीलाई माया गर्ने वीरगन्जवासी आज करिबन 15,000 20,000 माझमा हुनुहुन्छ। या लामखुट्टे त भित्रै पुगेर टोक्छ है क्या, यति शक्तिशाली रहेछ, बाहिर नटोकेर भित्रै गएर टोक्ला जस्तो गर्छ, बहुत हेर्दो रहेछ जस्तो लाग्यो मलाई हो। त्यसैले सद्भाव फैलाउँ सबैलाई, तर हजुरहरूलाई पनि गाह्रो छ, यत्रो धेरै भिडभाड छ, यताउता छ, सबै मिलेर बस्दिउँ, किनभने हामी पनि तपाईँहरूको मायाको लागि आएका छौँ। र आज त यहाँ कति धेरै रमाइलो हुन्छ। अब म ढिलो नगरिकन हाम्रो मुख्य प्रायोजक अपाचे मोटरसाइकल छ, एकदमै यो राम्रो मोटरसाइकल हेर्नुहोस्, यसलाई चलाउन जाने राम्रो छ, चलाउन जानेन भने ज्यान पनि जान्छ फेरि। यति धेरै धेरै डिजाइन ल्याएको छ मोटरसाइकलको, तर आजसम्म तिनवटा पाङ्रा बनाउन सकेन। जुन मोटरसाइकल हेर्नु दुईटा मात्रै छ। अब यो मोटरसाइकल हेर्नुहोस् कसरी बनाएको छ, यसरी यहाँ चढ्यो होइन, यसरी चढ्नेले म जस्तो होचो भएको मान्छेले अगाडिको ह्यान्डल भेट्दै भेट्दैन, उसले सुतेर मरेर ह्यान्डल समाउँछ, पछाडि सिट एक बित्ता अर्को बनाइदिएको छ। अब त्यहाँ बस्नेले यसो नगरी सुख छ। यो मोटरसाइकलमा को कसरी बसेको छ, कुन रूपमा कहाँ जाँदैछ भन्ने कुरो बसाइबाट थाहा हुन्छ। म ट्राफिक सरहरूलाई पनि यो जानकारी दिन चाहन्छु। यो मोटरसाइकलमा अगाडि हामी जस्तै केटाले लोग्ने मान्छेले चलाएको छ, पुरुषले, पछाडि दिदी जस्तै हाँसिरहनु भएको छ। कति राम्रो हरियो साडी, अस्ति तिजमा किनेको, यता त बोर्डर सस्तो छ के छ। मेरो भाउजू नमस्कार, भाबीजी, आमालाई पनि नमस्ते। मुन्द्रे मै छु। टिभीमा हेर्दा त ठुलो देखिन्छ भन्नुहुन्छ मलाई आजभोलि। मैले भन्छु तपाईँको घरमा टिभी नै ठुलो होला, त्यही भएर ठुलो देखेँ। म त जत्रो त्यत्रै। यो मोटरसाइकलमा म जस्तै मान्छे भन्दा मभन्दा अलि अग्लो है मान्छेले चलाए, पछाडि आमा भाउजू दिदीहरू जस्तै साडी लाएर यसरी बस्नु भएको छ भने सम्झनुहोस्, भाउजू हो, काकी हो अथवा माइजू हो, कलैयातिर पुर्याउनु जाँदैछ अथवा सिमरातर्फ। स्पिड हुन्छ, कसैले चिठी फुक्नै पर्दैन, आफ्नो लेन लिएर हिँड्या हुन्छ सक्को। अब यसमा कुर्ता सुरुवाल लाएर बसेको छ, खुट्टा यसै गरेर राखेको छ तर छोएको छैन, सिट समात्या छ, अलिअलि गफ गर्दै 50सम्म हाँका छ भने भान्जी हो, बहिनी हो अथवा भतिजी हो, गढीमाईतिर जाँदैछ, केही टेन्सन छैन। अब हाम्रो पाला आयो भनेर केटाहरू मख परे। अब यही मोटरसाइकलमा अगाडि ऊ सुतेर यस्तो समात्या छ, पछाडि फेरि हाफ प्यान्ट वाली एक ग्याङ आयो नि त, फेरि के हो, पुरा हाफ प्यान्ट वाली, यहाँको ट्याटो देखिएको छ, यता बिच्छी देखिन लागिसक्यो, यस्तो गरेर बसेकी छन्, समातेको छैन है, बसेको छ समातेको छैन भने सम्झनुहोस् स्पिड बढी छ, 50 देखि 60 पर्न पर्न लागेको, टाइट जिन्स प्यान्ट लगाएको यसरी घप्ल्याक्कै केटाको भुँडीमा त स्याप्पै समातेको छ, कानमा खुसखुस खुसखुस खुस कुरा गरेको छ, 60बाट 70को स्पिडमा हुइक्याएर कलैयातर्फ जाँदैछ भने सम्झनुहोस् परेको। अब त्यही मोटरसाइकलमा त्यसै गरी बसेको छ, चलाउने केटोले यस्तै कोट या ज्याकेट लगाएको छ, पछाडि त्यसै गरी मैया बसेकी छन्, च्याप्प समातेकी छैनन्, केटाको ज्याकेटको खल्तीमा हात हालेर गफ गर्दै हिँडेका छन् भने त्यो चाहिँ चेक गरेको। केटो कतिको तयारीको साथ हिँडेर रहेछ। यो हिँड्नु नराम्रो होइन मैले भन्छु, तर चलाउनु नराम्रो हो। यही मोटरसाइकलले तपाईँलाई ससुराली पुर्याउँछ, मामा घर पुर्याउँछ, आफ्नो काम गरेर बेलुका घर ल्याउँछ, यसैले तपाईँलाई सुविधा छ। तर तपाईँले चलाउनु जान्नु भएन भने यसैले तपाईँको ज्यान लिन्छ, खुट्टा भाँचिन्छ, अपाङ्ग बन्नुहुन्छ। त्यसैले म भन्छु, बाटामा बसेका ट्राफिक प्रहरीहरू हाम्रा सहयोगी हुन्। गर्छ सबभन्दा पहिले टाउकै फुट्छ, अनि हेलमेट ट्राफिकका लागि कि हाम्रा लागि? हाम्रो लागि होइन। अब हेलमेट लाउँछौँ फित्ता बाँध्दैनौँ, त्यति पनि अरूले भनिदिनुपर्छ। त्यस कारणले यसलाई एकदम सहीसँग चलाउनु होला, कोही पनि दुर्घटना नपर्नुहोस्। म त हास्य कलाकार, सारा वीरगञ्ज सारा देश हाँसेको हेर्न चाहन्छु, कोही पनि नरुउन्। त्यसैले मोटरसाइकल चलाउने त त्यस्तो भयो, बस्ने हाम्रा बहिनीहरू के भएका फेरि? हाँका बाबा हाँका होइन, नो बाबा कमन बाबा कमन होइन, बाबा बढी भयो कम गर नत्र म ओर्लन्छु, बढी भयो लड्यो भने के गर्नु, हतार नगर न, बिस्तारो गए पुगिन्छ, ढिला गरे भन्न सकिँदैन, नो स्पिड कन्ट्रोल बाबा भन्नु पर्यो। त्यस्तो बाबा हुनु पर्यो जसले तपाईँहरूको जीवनमा ऊर्जा थपुन्, नराम्रो कुरालाई नराम्रो भनुन्। 12-1 बजेसम्म म्यासेज गर्ने बाबा होइन। फेसबुक एकाउन्ट छ छैन, आमाहरूको समेत छ। आमा र बाको छुट्टै गफ हुन्छ। हजुरबा उहाँ वृद्ध भत्ता लिने बित्तिकै पोस्ट गरिहाल्छन्, आज वृद्ध भत्ता बुझियो भनेर। अनि आमाको हुन्छ अलिअलि त हामीलाई पनि दिने होला नि, कमेन्ट आउँछ। सारा संसार छ यो मोबाइलमा, यता राम्रो पनि छ, त्यही मोबाइलले साराको घर सिद्ध्याएको पनि छ, सारालाई बिछोड गराएको पनि छ, जेलमा पनि पुर्याएको छ, त्यही मोबाइलले साराको ज्यान पनि बचाएको छ। राम्रो काममा लगाउनु भयो राम्रो हुन्छ, नराम्रो काममा लगायो नराम्रो हुन्छ। त्यसैले सामाजिक सञ्जाललाई विचार गरेर चलाउनु होला। यतिसम्म भएछ। पहिले पहिले हाम्रा बाहरूको पालामा, म छुट्टै आउँछु, पर्छ। चिठी लेखेर पठाइदियो, पढ्न भ्याउँदैन, उसले बुझ्दैन, अर्कोले पढिदिनु पर्छ। कतिको त चिठी लिएर जाने कि लपरेर उडाइदिइसके। अब अहिले त्यस्तो जमाना छ अर्यो, फेसबुकमा खोज, साथी बनाउन मन लाग्यो एड गर, कसले कसलाई साथी बनाउनु? प्रहरी र हामी पनि साथी, अब मास्टर र विद्यार्थी पनि साथी, हजुरबाउ र नाति पनि साथी, सासु बुहारी नि साथी, सारा साथी। साथी बनायो, एड गर्यो। राम्रो केटीलाई एड गर्छ राम्रै केटाले, केटी आज गर्दिनन् भोलि एक्सेप्ट गरिहाल्छ। कतिसम्म भएछ घरमा श्रीमानले धेरै टाइम नदिने, बुढीलाई वास्ता नगर्ने, बच्चालाई वास्ता नगर्ने, 24 घन्टा मोबाइलमा झुन्डिने, बुढी र बच्चाहरूले देख्छ भने लुकी लुकी गफ गर्न थालेपछि बुढीलाई शङ्का भएछ। मेरै टोलको घटना भएकै कुरा, बुढीलाई शङ्का भयो, शङ्का भइसकेपछि भएन भनेर एउटा साथीलाई कुरा गरेर राम्री एकदम विदेशकी राम्री केटी साथीलाई फेसबुकबाट आफ्नो बुढालाई एड गर्न लागेछन्। एड गरेको 15 मिनटमा बुढाले एक्सेप्ट गरिहालेछ। उता साथीले पनि गर्यो गर्यो, अब त्यसपछि उसले हाई, यताबाट हलो, के छ, ठिक छ, अनि सन्चै आरामै गर्दा गर्दा खाजा खानुभयो खाएँ, भात खानुभयो खाएँ, टोइलेट जानुभयो गएँ, कस्तो आयो, ढिला आयो, कडा आयो। गर्दा गर्दै अब के भयो, गफ गर्दै गयो। यता बुढीलाई पनि थाहा छ, साथीसँग त्यति कुरा गरिरहेको छ, बुढो देखाउँदैन, आउँछ घरमा गफ गर्छ देखाउँदैन। गर्दै गर्दै गइसकेपछि अब के गर्नु पर्यो, म तिमीलाई मन पर्छु भनेर भोलि भोलि त फुल दिने, भ्यालेन्टाइन कुर्नु पर्दैन, अहिले त ती हुन्छ फुल। ठ्याक्क गुलाबको फुल पठायो, उताबाट नि आयो, त्यसपछि पानको चिरिएको मुटु बाण हानेको पठाइदियो, उताबाट नि मुटु आयो। भन्नुको मतलब के, मुटु साट्यो अब फेसबुकबाटै। अब त्यसपछि लास्टमा अब यो सबै कुरो मिलियो, एक चुम्बन गालामा दिन्छु नि ओठ पठाइदियो, उताबाट नि ओठ आयो। अब केटीले भन्छ तपाईँ त विवाहित मान्छे बिहे गर्नुभएको रहेछ, यति अगाडि नबढाउँ होला, एउटा मोबाइलमा 3टा सिम कार्ड लाग्छ भने 2टा राखिन्छ, यस्तीलाई छोडिन्छ भन्दो रहेछ। ल उसो भए अगाडि बढौँ, उनी थरीका म्यासेज आदान प्रदान, चिन्ह आदान प्रदान भएपछि लास्टमा भेटौँ भनौँ। मेरै टोलको कहानी, भेटौँ भनिसकेपछि कहाँ भेटौँ भने त के भन्दो रहेछ थाहा छ, उसको त नियत खराब छ नि त, होटेलमै भेटौँ भन्दो रहेछ। केटीलाई पनि फसाउनु छ, ओके भन्दी, कुन होटेल फलानु, कुन रुम नम्बर यति, लु आइ त ल आइ। केटो बिहान चट्ट नुहाइधुवाइ गरेर बुढीले अनि कहाँ जान नखरा मान्छे कहाँ जान लाग्छ, भरे ढिलो आउन सक्छ, अफिसको जरुरी मिटिङ छ, त्यस्तै गरी बेलुका नआउन नि सक्छु भनेर हिँड्यो। सुई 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 गयो, होटेलमा गयो, रुम नम्बर पहिले नि एसएमएसमा आइसकेको थियो, ढडक गऱ्यो, डडङ्ग खोल्दा त आफ्नै बुढी। त्यहीँ डिभोर्स भयो। अहिले त्यो दाइ रन्थनेर एकाउन्ट बन्द गरेर फेसबुकै नचलाइकन बौलाएर हिँडेको छ।